दर्शकहरू, फेरि पनि आज हामी तपाईहरु सामुन्ने उपस्थित भइसकेका छौँ। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, आज हामीले अत्यन्तै खुसीको खबर लिएर आएका छौँ। झन्डै 21 महिनासम्म अस्पतालमा उपचार गरिँदै सुस्वास्थ्यको कामना, स्वास्थ्यमा सुधार आउनका लागि महान श्रीमान विनोद खड्काले आफ्नी श्रीमतीलाई जुन थिइन् अनिता खड्काको हात खुट्टाहरू चल्दै आउन थालेपछि विनोद लगायत सम्पूर्ण घर परिवारमा पनि खुसियाली छाएको छ। डाक्टरले के के भनेका छन् र अहिले अनिताको अवस्था कस्तो रहेको छ त, लागौं अब डाक्टरले भनेका केही कुराहरूतर्फ। दर्शकहरू, साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र अनिताको बारेमा जान्नको लागि कृपया हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अनितालाई सहयोग युकेदेखि झन्डै 2,50,000 समेत सहयोग गरेको पाइन्छ। उहाँहरूलाई सहयोग एकदमै चाहिएको पाइन्छ। सहयोग नै सेवा नै धर्म हो। रात दिन रुँदा तिनी दिदी र विनोदको आँसु पुछिदिने ती सानी छोरी जुन थिइन् अनिताकी छोरीले आँसु पुछिदिँदा अनिता मुसु मुसु हाँसेकी पाइन्छ। अपरेसनको लागि एक्ज्याक्टली कति चाहिन्छ भन्ने कुरो भने थाहा छैन। दर्शकबिनहरू, उहाँहरूलाई बेडरुमको चार्ज मात्र झन्डै दिनको 2500 देखि 3000 रुपियाँसम्म लाग्ने गरेको छ भने लगभग दिनमै 15-20 हजार रुपियाँ दबाईमा खर्च हुने पनि भएको छ। र खाना नास्ताको त कुरै नगरौँ। यस्तो महँगो जमाना छ कि घाँटीको अपरेसन गर्न प्लास्टिकको सर्जरी ट्युब कसरी लगाउने, घाँटीमा झन्डै 12-15 दिनसम्म घाँटी चलाउन मिल्दैन। कहाँ गर्ने, कसरी गर्ने र खर्च कति लाग्छ त्यो त थाहा नै छैन। निकै नै दुःख लाग्छ भन्दै समेत अमाजुले रुँदै मिडियामा बताउँदै आउनु भएको छ। एकातिर हल्का हात खुट्टा चल्न थालेको छ भने अर्कोतिर उहाँहरू खुसी पनि हुनुभएको छ भने एकतिर दुखी पनि हुनुभएको छ। खर्च धेरै भइसकेको छ। अनिताको छोरीको पढाइ समेत बिग्रिएको छ। निकै नै ज्ञानी बुझकारी छिन्। मम्मी रुँदा पनि नरुनु मम्मी भन्दै मम्मीको आँसु पुछिदिने ती सानी छोरी अझ कहिले काहीँ आफ्नी मम्मीलाई पानी खाना समेत खुवाइदिन्छन्। छोरीले अनितालाई मनले दिन्छ चाहनुहुन्छ भने थोरै धेरै सहयोग गर्न सक्नुहुन्छ। अनिताको सुस्वास्थ्यमा अब छिट्टै सुधार जाउन्, यही छ हाम्रो मायालु मिडियाको तर्फबाट पनि लाखौं लाख शुभकामना। साथसाथै सम्पूर्ण महानुभावकहरूले गर्दा आज अनिताको बिस्तारै सुधार आएको छ। सावित्रा केसी युकेबाट पनि झन्डै 2.5 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो यस मायालु मिडियाको टिमबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। लाखौं लाख शुभकामना। मानवताको नाताले धेरै धेरै थोरै सहयोग गर्नुभएको सम्पूर्णमा पनि धेरै धेरै शुभकामना। डाक्टरले भने अनुसार अनिताले पुराना कुराहरू सम्झिन थालेकी छिन्। डाक्टरले समेत अनिताको घरतिरको भएर डाक्टरले पनि अनितालाई सम्झाइरहेका कुराहरू मनमा लिने सम्झने गर्छिन्। डाक्टरले समेत आश मारेका थिए पहिला, तर अहिले हातका औँला खुट्टाहरू बिस्तारै चल्दा केही खुसी पनि भएको पाइन्छ। अनिताको जीवन रेखाहरू कोरिँदैछन् बिस्तारै। अब हामीले सोचौँ कि अनितालाई ठिक हुन्छ। अनिताको अवस्था जटिलमय रहेको छ भने मेडिकल इमर्जेन्सीको केसबाट हटाइसकेपछि उनको अवस्थामा अहिले सुधार आएको हो। उनको पहिला हात खुट्टाहरू निकै नै साह्रो कडा थियो भने अहिले नरम भएको छ भने केही हातका खुट्टाका औँलाहरू पनि चल्न थालेको छ। उनको घाँटीको समस्या भएकोले डाक्टरले चाहे अनुसार उनलाई उपचार गर्न सक्नु भएको छैन। अब अनिताको केही राम्रोसँग हिँडडुल गर्न सक्छिन्, कहिले अब एक्लै खाना खान सक्छिन् त कहिले भन्ने कुरो भने एक्ज्याक्टली थाहा हुँदैन भनेर समेत डाक्टरले भन्दै आउनुभएको छ। डाक्टरले पनि एकदमै अनितालाई छिटो पहिलाको जस्तो अवस्थामा ल्याउन कोसिस गर्नुभएको पाइन्छ। बिस्तारै अनितामा सुधार आएको छ। अब केही दिनपछि अनितालाई राम्रो हुनेछ भन्दै समेत डाक्टरले मिडियामा बताउँदै आउनु भएको छ। दर्शकबिनहरू, जुनसुकै बिरामीलाई साथ सपोर्ट हौसलाको जरुर एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण रहेको हुन्छ। चाहे हजुर चाहे म किन नभम, हौसला बोल्ने कुराकानी गर्ने गरेमा पनि बिरामीलाई साथ सपोर्ट मिल्ने र छिटो निको हुने गर्दछ। दर्शकहरू, अनिताको त्यो घाँटीको ट्युब बन्द हुँदा उनलाई बोल्न गाह्रो हुन्छ, जसकारण अनिता बोलेको बुझिँदैन भनेर समेत अमाजुले मिडियामा बताइराख्नु भएको छ। काठमाडौँको टिचिङ हस्पिटलमा गएर पनि उहाँहरूले कुराहरू बुझ्दै आउनु भएको छ। यो दुखद खबरले सम्पूर्ण घर परिवार इष्टमित्रहरूलाई पनि एकातर्फ खुसी छ भने अर्कोतर्फ दुखी पनि बनाएको छ। ती सानी छोरी कति ज्ञानी, कति बुझाकारी छिन् र उनको अहिले पढाइ चलेको छैन भन्दा पनि हुन्छ, मतलब उनलाई स्कुल पढाइएको छैन। र केही दयालु मन भएका भक्त व्यक्तिहरूले पनि उहाँहरूलाई थोरै धेरै सहयोग गरेको हामीहरूले देख्दै आएका पनि छौँ। र आज सबभन्दा धेरै सहयोग युकेबाट आएको हो र एक्ज्याक्टली हामीलाई अझैसम्म कति सहयोग आएको छ भनेर सोद्धा उहाँहरूले खै हामीलाई थाहा छैन, उपचार, बेडरुम, नास्ता पानी, दबाई खर्च गर्दा गर्दै पैसाहरू सकिन्छ, हामीले एक्ज्याक्टली त्यसको बारेमा हिसाब भनी राखेका छैनौँ भनेर अमाजुले समेत भन्दै आउनुभएको छ। सबैको प्यारी बहिनी अनितालाई छिट्टै स्वास्थ्यमा सुधार जाओस्। यसरी जसरी बिहे गर्ने बेला खुसी र सुखी र स्वास्थ्य थिइन् त्यसै अवस्थामा देख्न पाइयोस्। उनी र उनका परिवार मात्र नभई सबैको खुसी देख्न छिट्टै मिलोस्, भगवानसँग यही प्रार्थना गर्दछु। शीघ्र स्वास्थ्यको शुभकामना अनिता बहिनी। र अनिताले बुझ्छिन्, सुन्छिन्, तर उनको हात खुट्टा र घाँटीमा अलिकति समस्या आएको कारणले गर्दा उनको शरीरहरू, हात खुट्टाहरू पहिला निकै नै साह्रो थियो, कडा थियो भने अहिले हात खुट्टाहरू तल माथि सार्न मिल्ने, चलाउन मिल्ने र शरीरहरू पनि अलिकति कोमलो भएको पाइन्छ। र डाक्टरले भनेअनुसार अब अनितालाई सँगै बसेर गीत गाउने, बोल्न सिकाउने, हँसाउने केही प्र्याक्टिस गर्नुभयो भने अझ अनितामा छिटो होस् र हातखुट्टा चल्ने, बुझ्ने र बोल्नमा प्र्याक्टिस गर्ने गर्यो भने राम्रो हुन्छ भनेर समेत डाक्टरले भन्दै आउनुभएको छ। हामीले एकदमै उहाँको लागि सकि नसकी दिनरात झन्डै 20-21 महिना उहाँको उपचारको लागि हामी खटिरहेका छौँ र उहाँको सुस्वास्थ्यको कामनाको लागि हामी तत्पर निरन्तरता दिइरहन्छौँ भनेर समेत डाक्टरले भन्दै आउनुभएको छ। डाक्टर समेत अनिताकै गाउँकै हुनुहुन्छ र अनिताले ती डाक्टरलाई राम्रोसँग चिन्जान नभए तापनि बिस्तारै चिन्जान होला र डाक्टरले पनि सकि नसकी बल दौडधुप गरेर अनिताको स्वास्थ्यमा निकै नै छिटो सुधार आओस् भन्दै एकदमै भित्र दिलदेखि नै उपचारमा खटिरहनु भएको छ र डाक्टरलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र अनितालाई अब छिट्टै होस आई हातखुट्टा चल्ने, जसरी पहिला विवाह हुँदा खुसियाली छाएको थियो, घर परिवारमा बोली चाली इष्टमित्रमा जसरी हाँसो रमाइलो हुन्थ्यो त्यसरी नै त्यस्तै हुने गरी अब अनितामा विकास, उन्नति, प्रगति हुँदै जाउन्। यही छ हामी सम्पूर्णको तर्फबाट शुभकामना भन्दै म केही समयको लागि बिदा लिन चाहन्छु। र तपाईहरूले अब अनिताको बारेमा के भन्न चाहनुहुन्छ सभ्य भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल। धन्यवाद।